नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रजिता र आज मसँग एकदमै ब्युटिफुल लेडिज भन्दा पनि म चाहिँ बेबी आर्टिस्ट है, र एकदमै राम्री बिहानै मर्निङ टाइममा मैले चाहिँ भेटेको छु र बिहानै उठ्ने बित्तिकैको फेस रहेको छ उनको यो, किनकि म थाहै नदिकन उनलाई चाहिँ इन्टरभ्यूको लागि म यहाँ आएको छु र उहाँ हुनुहुन्छ नर्मली अब मैले बहिनी सोचेर तिमी पनि लगाइरहेको छु, सेड्रिना शर्मा र साथसाथमा सेड्रिनाको फादर एकदमै हाम्रो ह्यान्डसम दाई दमकको सङ्गम दाई हुनुहुन्छ।
नमस्ते नमस्ते।
दुवैजनालाई स्वागत छ।
Thank you. नमस्ते।
सेड्रिना, कहिले यताको यात्रा कहिले हो?
अस्ति आएको थिएँ, 2 डेज भयो।
2 डेज भयो है। अनि के को सिलसिलामा दमक के अब आफ्नो घरमा
आफ्नो घरमा फ्यामिलीहरूलाई भेट्न आएको थिएँ।
यत्तिकै? Okay, family.
एक्जामको ब्रेक भइरहेको थियो अनि
ओके, अहिले केमा व्यस्त सेड्रिना?
अहिले स्टडिज, मेरो एक्जाम अस्ति भर्खर सिद्धिएको अनि म्युजिक भिडियोहरूको सुटिङ गरिरहेको थिएँ। मेरो दुईवटा म्युजिक भिडियो सँगै रिलिज हुँदैछ धेरै चाँडो। एउटा चाहिँ एकदमै स्याड अनि इमोसनल आमा छोरीको बन्डिङको बारेमा छ अनि अर्को चाहिँ मैले
ओके, कसको छ यो शब्द सङ्गीत भन्नाले कोसँग गर्दै हुनुहुन्छ यहाँले? स्याड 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 सङ चाहिँ?
यहाँ मेरो मदरको रोल चाहिँ शान्ति गिरी उहाँले खेलिरहेको छ।
ओके,
उहाँ चाहिँ थिएटर आर्टिस्ट हो अनि यो गीत चाहिँ मेलिना राईले गाएको हो।
मेलिना राईको गीतमा तपाईँको भिडियो आउँदैछ। अनि अर्को गीत चाहिँ म्युजिक भिडियो?
हजुर। अर्को म्युजिक भिडियो चाहिँ वर्षा दिदी, वर्षा राउत, आकाश श्रेष्ठ अनि अनुभव रेग्मी, अनुभवसँग छ।
मैले देखिरहेको थिएँ अगाडि। हजुर।
यसमा चाहिँ एकदमै ह्याप्पी इन्भाइरोमेन्ट छ। हामी मन्दिरमा नाचेको छ अनि यो गीत चाहिँ मेलिना राई र सादा डालीले गाएको हो।
ओके, सेड्रिनाले पापालाई धेरै सताउँछ अरे हो?
होइन।
सङ्गम दाई के भन्नुहुन्छ?
होइन, सताउनु त सताउँदैन, त्यस्तो छैन। पापा छोरीको राम्रै छ रिलेसनसिप, बुझ्छे।
मजाले एकदमै माया गर्नुहुन्छ पापाले है?
धेरै माया चाहिँ गर्छु।
सबभन्दा धेरै कसले गर्नुहुन्छ?
मायाको फाइदा चाहिँ लुट्छिन् नपढेर, नपढिदिएर।
लुट्छिन्। पढ्न कस्तो इन्ट्रेस्ट लाग्छ, कतिको इन्ट्रेस्ट लाग्छ सेड्रिना?
लाग्छ इन्ट्रेस्ट पढ्नलाई।
कुन विषय पढ्न मन छ, के हुन मन छ? अब हुन त अहिलेदेखि नै चुज हुँदैन होइन, तैपनि नर्मली अब मुभी चाहिँ क्षेत्रमै, चलचित्र क्षेत्रमै इन्भल्भ हुन्छु, यहीँ म केही गर्छु भन्ने लाग्छ कि?
स्टडिजमा चाहिँ मेरो प्लान म अकाउन्ट्स लिन्छु होइन, because I want to be a business woman. अनि त्यसपछि अकाउन्ट्स लिएर अनि 11 12मा चाहिँ म ए लेभल गर्छु अनि त्यसपछि म्यानेजमेन्ट पढ्छु।
ओके, भनेपछि बाबाको सङ्गम स्विट धेरै माथि पुग्ने भयो।
सायद सायद सायद।
सङ्गम दाईले पनि त सङ्गम स्विट धेरै स्ट्रगल गरेर आउनुभयो है, एउटा सानो कोठाबाट आज कुन लेभलमा पुग्नु भएको छ?
हो, धेरै धेरै धेरै। हो हो।
थोरै सङ्गम दाईको बिजनेसको बारेमा मैले बुझ्न चाहेँ।
मेरो एउटा कोठा दमक्कै यहाँ मैले स्वर्गीय गोपी थापाको उहाँको नाम पनि लिन चाहन्छु, किनभने त्यही घरबाट मैले सुरुवात गरेको होइन।
हजुर।
सधैँ म उहाँको नाम लिन चाहन्छु। अनि त्यहाँबाट सुरु गरेर मैले अहिलेसम्म साधारण उतार चढाउ भन्छु म जीवनमा, त्यो आएका दुर्घटनाहरूलाई होइन, त्यो आएन भने माथि पुगिँदैन पनि जस्तो लाग्छ होइन। कसैले बिचमा तानिदियो होइन, अड्चन ल्यायो भने मात्रै फेरि इमोसनल भएर अगाडि बढिन्छ। त्यस कारणले ती आएका आफू सफा भइयो, आफू सही भइयो भने ती समस्याहरू आउँछन् जान्छन्, आफू आफ्नो रफ्तार रोकिँदैन होइन। त्यतिखेरको र अहिलेकोमा क्रमशः क्रमशः धेरै विस्तार भइसकेको अहिले मैले महसुस गरेको छु।
होइन सङ्गम दाई, उताबाट चाहिँ एउटा त्यो एउटा लोटाको कहानी थियो नि, आसामबाट चाहिँ रित्तो हात आउनुभएको सङ्गम दाई भनेर छ नि एउटा होइन?
त्यो चाहिँ होइन, हो, त्यो चाहिँ मलाई भन्न मन छ। हो हो, त्यो चाहिँ होइन, त्यो चाहिँ गलत। कस्तो गलत हो भने म दमक आउने अगाडि म धरान बसोबास गर्थेँ होइन।
हजुर हजुर।
धरानको चतरा लाइनमाबाट मेरो सिटिजनसिप हो, त्यहाँ म धेरै वर्ष बसेको। त्यहाँ बसेर म कोइलाको बिजनेस चलाउँथेँ योभन्दा अगाडि, यो सङ्गम स्विट्सभन्दा अगाडि। मलाई लाग्छ पैसाको हिसाबले सङ्गम स्विटभन्दा धेरै पैसाको बिजनेस म गर्थेँ त्यति बेला। म
अनि सङ्गम दाई, मैले यो कोइलाको कुरा गर्दा अलिकति सुनेको कुरा थोरै सेयरिङ पनि गरिहालेँ होइन, कोइला मात्रै आउँदैन थियो भनेर पनि हल्ला चलाइछ नि,
होइन, त्यो चाहिँ के हुन्छ भने मान्छेले त्यो मान्छेले चाहिँ कस्तो हुन्छ भने हरेक कुरामै ब्लेम लाउँछ।
गलत हो यो? हजुर।
अब तपाईँ आज स्ट्रगल देख्दैन होइन, त्यो चाहिँ पुष्टि कहाँ हुन्छ भने तपाईँ आज म काठमाडौँ गएँ, तर आज दमकमा मैले दमकको मान्छेहरूले, दमकका पब्लिकहरूले, दमकका साथीभाइहरूले सङ्गम दाई सही छ भन्न सक्छ नि। त्यस्तै कोइलाको काम गरेको ठाउँमा आज पनि एउटा टिम लिएर गएँ भने मलाई यति नै आदर, यति नै सम्मान हुन्छ। गलत गर्ने मान्छेलाई त्यसरी आदर सम्मान गर्दैन मान्छेले होइन।
ओके,
अनि यो कुरा
अघि ल ठिक छ, हामीले यसलाई यहीँ बिचमा आयौँ। सेड्रिनाको कुरा हामी अलिकति गर्छौँ। सेड्रिना एकदमै ब्युटिफुल लेडी है, एकदमै राम्री। कति वर्षको हुनुभयो तपाईँ?
13।
13 है। मलाई जहाँसम्म लाग्छ कतिमा पढ्नुहुन्छ अहिले?
क्लास 8
8मा।
8मा। कतिको आउँछ प्रपोजहरू? बाबाकै अगाडि सोधेँ मैले, पछि लाग्नेहरूको ताती कतिको छ? यति राम्री हुनुहुन्छ।
छैन।
छैन, ढाँटेको होला सङ्गम दाई।
है, थाहा छैन त्यो चाहिँ।
होइन।
डराएको हो सेड्रिनालाई देखेरै डराएको हो?
होइन।
के छ अगाडिको मुभी प्लानिङहरू के छ? फिल्म गर्ने या नगर्ने अगाडि अब?
त्यो डिसिजन पापाले लिनुहुन्छ।
त्यो डिसिजन पापाले लिइसक्छ।
त्यो चाहिँ कस्तो हुन्छ भने हरेक फिल्ड मेरो हिसाबले राम्रो हुन्छ होइन।
के छ दाइ?
मैले यो मिठाई या चिया पसल भनौँ न, एउटा समयमा यसलाई चिया पसल पनि भन्न गर्थेँ होइन। मैले स्टार्ट गरेको बेला यसलाई पनि त्यति सम्मानित हिसाबले हेरिँदैन थियो होइन, चिया पसले भन्ने कुरा होइन।
चिया पसललाई होइन?
अनि कोइलालाई पनि त्यो एउटा कालो धुलो मुलो होइन, त्यसलाई पनि त्यति राम्रो मान्छेले अलिकति सोरुम टाइपको बिजनेस पो राम्रो हुन्छ, त्यो चाहिँ बिजनेस हो भन्ने किसिमको सोचहरू थियो।
हजुर।
तर आज बिस्तारै यो पसललाई आज सम्मानित नजरले हेरिन्छ होइन।
हजुर हजुर।
मैले किन गरिनछु, मैले पनि थालेको भए हुन्छ भन्ने कुरा हाम्रो साथीभाइहरूले व्यक्त गर्छन्। त्यसरी नै कला क्षेत्र पनि मेरो दृष्टिकोणबाट चाहिँ कुनै पनि क्षेत्र नराम्रो छैन, एकदमै राम्रो छ होइन। यहाँ त झन् साह्रै एउटा आफू बेनिफिटेड भई भई पनि समाजलाई पनि एउटा इन्टरटेनमेन्ट दिने जुन अहिलेको जुन तनाव टेन्सनको समयमा त्यो अति आवश्यक भइसकेको छ होइन। अनि यो क्षेत्र कदापि पनि नराम्रो हुन सक्दैन। तर मेरो एउटै माग छोरीसँग या आम नेपाली छोराछोरीसँग भनौँ न, एउटै माग हुन्छ आमा बाउको कि ऊ पहिला पढिदियोस्, एजुकेटेड होस्, त्यसपछि उसले सानोभन्दा सानो पसल नै किन नगरोस् होइन, सानोभन्दा सानो कामै किन नगरोस्, त्यो सम्मानित हुन्छ जस्तो मलाई लाग्छ।
हरेक क्षेत्रमा ग्रेजुएसन हुनु अथवा पढाइको नितान्त आवश्यक छ, सोच परिवर्तन गरिदिन्छ।
ग्रेजुएसन हो। अनि मलाई एउटै यो कला क्षेत्रमा उसलाई कन्टिन्यू गर्न चाहिँ एउटा डर के छ भने उसले त्यता बढी इन्ट्रेस्ट अहिलेदेखि दिएर चाहिँ पढाइलाई कम गर्ने हो कि भन्ने छ।
हजुर।
यदि उसले मलाई प्रुभ गर्न सके पढाइ चाहिँ मेरो झन् राम्रो हो यी भनेर प्रुभ गर्न सक्यो भने नो डाउट उसलाई कन्टिन्यू गर्न पनि म दिन्छु।
भनेपछि सबै हात सेड्रिनाको हातमा छ। ओके, म चाहिँ पढेर चाहिँ प्रुभ गर्न सक्छु, मुभी लाइन र पढाइ क्षेत्रलाई बराबर लान सक्छु भनेर चाहिँ यहाँले नै प्रुभ गर्नु पर्यो पापालाई। Are you ready?
Yes.
Okay, सेड्रिना कुन स्कुलमा पढ्नुहुन्छ उहाँ?
राजऋषि गुरुकुल।
के गुरुकुलमा पढ्दै हुनुहुन्छ है। अनि यहाँलाई पापाको या मम्मीको को प्रति झुकाव बेसी छ, अलिकति सपोर्ट कसले गरे जस्तो अथवा नजिक भएर कोसँग मनको कुराहरू खोल्न सक्नुहुन्छ अलिकति?
दुवैजना एकदमै सपोर्टिभ होइसिन्छ। लाइक हाम्रो यो फाइभ फिङ्गर्स हेर्दाखेरि इक्वल छैन, बट यिनीहरूलाई काट्यो भने त हामीलाई इक्वल्ली नै दुख्छ, हो त्यस्तै हो।
भनेपछि निकै आउन थालेछ गफ गर्न पनि। सङ्गम दाई सँगको कुराकानी पनि हामी जोड्नेछौँ। सेड्रिना मुभी क्षेत्रमा फर्स्ट टाइम जाँदाखेरि, फर्स्ट टाइम चाहिँ खेल्दाखेरि कस्तो अनुभव भएको थियो यहाँलाई?
एकदमै फर्स्ट टाइम थियो, त्यही भएर फर्स्टमा अलिकति नर्भस भएको थियो सुटिङ गर्दाखेरि, लाइक के कस्तो डिफिकल्टिज हुन्छ, बट टिम मेरो त्यो टिमहरू एकदमै सपोर्टिभ होइसिन्थ्यो। अनि स्लोली स्लोली बानी भयो वान विकपछि, अनि त्यसपछि चाहिँ स्मुथली गयो।
अनुभवलाई त भाइ मान्नुभयो नि यहाँले।
हजुर।
अनि अनुभवलाई भाइ मानेर अनुभवसँग रोमान्सको एउटा जे भए पनि तपाईँहरू बिचमा केमिस्ट्री त दुईजनाको लभ सिनको थियो, कतिको अनकम्फर्टेबल भयो? एज अ उमेरमा अलिकति सानै होला होइन अनुभव हजुरभन्दा, कतिको कम्फर्टेबल भयो दुईजनासँगको स्क्रिन सेयर गर्नको लागि?
हजुर।
उसँग वर्क गर्नलाई एकदमै कम्फर्टेबल थियो।
यहाँको सेड्रिनाको अलिक फिलिङ्स पनि आउने बेला भएको छैन नि त होइन, त्यो कुरालाई लिएर अथवा के दियो कस्तो भयो डाइलेक्ट त्यो त्यसमै मात्रै डिपेन्ड भएर पनि होला।
हो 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 हो।
अनि अर्को भाइसँगको पनि यहाँको क्रिस्टल समथिङ के नाम थियो नि,
होइन, उसँग त इन्टरभ्यू के
उसँग त इन्टरभ्यू मात्रै हो।
के स्क्रिन सेयरहरू गर्नुभएको छैन उसँग?
छैन।
क्रिस्टल कँडेल, क्रिस क्रिस
उहाँ त नेपाल।
क्रिस्टल
क्रिसल कँडेल, नेपाल आइडलका टप 8बाट आउट भएको।
एलिमिनेट
अनि किन किन रुनु भएको थियो त्यो इन्टरभ्यूमा तपाईँ? तपाईँको
त्यहाँ रोएको छ?
होइन, एकदमै रिसाएको थियो नि त सेड्रिना
छैन।
ए
अलिकति। उसले चाहिँ तपाईँलाई के भनेको थियो, दुधवाली भनेर होइन, किन किन चित्त दुखाएको थियो तपाईँलाई त्योभन्दा?
होइन, दुधवाली भनेर, दुधवाली
होइन, मैले चित्त दुखाएको थिएन।
रमाइलो गर्नुभएको थियो यहाँले, टपिक्स मात्रै त्यसरी आएछ नेटहरूमा जताततै।
हजुर हजुर।
ओके, सेड्रिनाको कति दिनको बसाइ हुन्छ झापा?
आज लास्ट डे हो,
आज लास्ट डे,
ए, आज फर्किने हो?
होइन भोलि।
भोलि।
ओके, अनि यहाँ चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ नि?
बाहिर जाने चाहिँ यस्तो थियो, त्यो चाहिँ मेरो यही अघि भनेकै कुरा, उसले सायद पढाइलाई त्यहाँ ध्यान दिन सक्दिनँ कि भनेर केही समय होस्टेल हाल्नुपर्छ कि भने त्यो चाहिँ मेरो सोच हो होइन। अनि म कुनै पनि कुरा गर्दाखेरि जुन क्षेत्रमा अलिकति भिजेको या जानेको, मिडियाको कुरा गर्नु भने तपाईँहरू जस्तो व्यक्तिहरूसँग सोध्ने गर्छु होइन। अनि यो एजुकेसन र एकाडेमिकहरूसँग कुरा गर्दाखेरि मैले चाहिँ अब काठमाडौँ बसेर काठमाडौँ होस्टेल किन हाल्ने होइन, किन हाल्ने होइन भनेपछि उसलाई काहीँ इन्डिया अलिकति टाढो लैजाउँ कि भन्ने भयो।
म पनि सोचिरहेको थिएँ। हजुर,
फेरि यो क्षेत्रसँग एकदम कटअप हुन्छ अहिले, त्यो पनि राम्रो हुँदैन भन्ने फेरि मैले सोचेँ होइन होइन।
त्यो पनि राम्रो होइन, मैले पनि फिल गरिरहेको थिएँ सङ्गम दाइ। अब लाइक ऊ एउटा मार्केटमा आइसकेको छ, उसले त त्यसलाई पोजिटिभ भन्दा नेगेटिभ ह्यारेसमेन्ट गर्छ कि भन्ने चाहिँ मलाई सोचाइरहेको थियो होइन।
हो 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 हो। अनि लास्टमा गएर फेरि मैले यो डिसिसनलाई फेरि चेन्ज गरेँ होइन।
ओके, भनेपछि अब काठमाडौँमै पढ्ने छिन् सेड्रिना।
उसलाई ऊ काठमाडौँमै पढ्छ।
ओके, काठमाडौँमा पनि निकै राम्रो राम्रो स्कुलहरू छ होइन, जसले चाहिँ पढाइकै सिलसिलामा युएसए, डेनमार्क चाहिँ तपाईँको युरोपियन कन्ट्रीहरूमा प्रोग्रामको लागि लग्ने स्कुलहरू पनि छ, राम्रो गऱ्यो भने होइन।
हो हो हो। स्कुल राम्रो नभएर होइन, स्कुल त धेरै राम्रो राम्रो छ,
मैले नर्मली ऊ मुभी क्षेत्रमा भन्दा अलिकति टाढा राख्न खोज्नु भएको थियो।
ध्यान दिन कि भन्ने लागेर अनि उसले कमिटमेन्ट पनि गरौँ, म पापा पढ्छु होइन, राम्रो गर्छु भन्ने कुरा गरिसकेपछि
त्यसले उसलाई अब एउटा मुभी क्षेत्रमा इन्भल्भ पनि भइसक्यो होइन अब।
अनि मलाई अर्को पनि अन्याय हुन्छ जस्तो नि मैले धेरै सोध्छु कुनै पनि कुरा गर्ने अगाडि होइन। मान्छेले सही रहेछ मान्छे भन्ने कुरा त अन्तिम समयमा मात्रै तकमा दिन्छन्। मलाई पनि सङ्गम शर्मा सही रहेछ भन्ने कुराको कुनै दिन पाउँछु होला मैले सही गरेँ भने होइन, त्यो पर्खिरहेको छु म होइन।
हजुर
चाहे अब 20 वर्ष लागोस् 30 वर्ष लागोस्, कुनै दिन म सही छु भन्ने कुरा। अनि मलाई अर्को कुरा के पनि लाग्यो भने यत्रो एउटा उसको फ्यानहरू छ, त्यो माथि पनि अन्याय हुन्छ जस्तो मैले फिल गरेँ। दुई चारवटा कमेन्ट त्यसरी आयो पनि होइन।
हजुर हजुर।
अनि मैले इमिडिएट समयको माग अनुसारले हामीले निर्णय लिन सक्नुपर्छ होइन। अनि समयलाई मेरो छोरी भए तापनि ऊ अब एक खालको सबैको छोरी भइसकेको छ।
पब्लिक प्रपर्टी हो। हजुर।
अनि मैले निर्णय लिँदा कहाँ कहाँ असर हुनसक्छ भनेर मैले आफ्नो निर्णयलाई फेरि करेक्सन गरेको छु। म यही च्यानल मार्फत यो कुरा जानकारी गराउन पनि चाहन्छु।
Okay, thank you so much. र एकदमै पोजिटिभ पनि हो सेड्रिनाको लागि, किनकि उसले अब मुभी क्षेत्रमा गइसक्यो, हजुरले छुट्याएर इन्डिया लाँदाखेरि होइन, उता लगेर पढेपछि चाहिँ उसलाई झन् ह्यारेसमेन्ट हुने होइन सेड्रिना, अलिकति चाहिँ यता मिस गर्ने, मिस गरेपछि नपढ्ने, फ्यामिली पनि मिस, फिल्मी क्षेत्र पनि मिस, मिडिया पनि मिस गर्छ होला सेड्रिना, बानी परिसक्यो है। ओके, कस्तो लाग्छ सेड्रिना पहिलाको र अहिलेको जिन्दगी, लाइफ कस्तो लाग्छ?
लाइफ फर्स्टमा चेन्जेस त केही छैन त्यति धेरै।
चेन्जेस?
लाइक अब सबैले अब मार्केट गयो भने सपिङ गर्दाखेरि
अघि तलै हामीले देखिरहेको थियौँ, यहाँ किस लागिरहेछ है, यहाँ हेर्नुहोस् गालामा लभ बाइट आइरहेछ तल फ्यानहरूले, म आउँदा आउँदैको है यो चाहिँ मैले प्रत्यक्ष देखेको।
हो फ्यान फ्यान आफै देखेको।
अनि फोटोहरू मार्केटमा जाँदाखेरि कति मान्छेले चिनिन्छ अनि मसँग फोटो खिचिसिन्छ। अनि त्यो गर्दा चाहिँ मलाई एकदमै ह्याप्पी फिल हुन्छ। अनि त्यसपछि लाइक अरू त स्टडिजहरू हो, अनि भेकेसनहरूमा चाहिँ इन्टरभ्युजहरू, सुटिङ, म्युजिक भिडियोको हो, त्यस्तो भइरहेको हुन्छ।
पहिला कसैले चिन्नुहुन्न थियो, अहिले सबैले चिन्नुहुन्छ, एक्स्ट्रा फिल हुन्छ, रमाइलो छ।
अहिले सबैको माया पनि पाएको छु अनि
माया त तपाईँ एकदम लभली हुनुहुन्छ, माया पाइहाल्नुहुन्छ है। यहाँको अगाडिको जिन्दगीको लागि पनि धेरै धेरै शुभकामना दिन चाहेँ मैले। अब Movie क्षेत्रमा बाबाको सपोर्ट भयो, सेड्रिनाले बोथ स्टडी र मुभीलाई बराबर लान्छु भन्यो भने नेक्स्ट फिल्ममा हामी सेड्रिनालाई देख्न पाउँछौँ।
Thank you.
निश्चित निश्चित। उसले अहिलेसम्म त पढाइ त्यसरी बिगारेको छैन। म एज ए फादर म भोलिको आउने सम्भावनालाई देखेको मात्रै हो होइन, देखेर पहिल्यै तर्सेको मात्रै हो, अहिले बिगारिहालेको छैन।
अहिले मुभी क्षेत्र पनि राम्रो छ नि दाइ, मुभी क्षेत्रमै करियर बनाउन सकिन्छ, एकदमै राम्रो छ होइन।
एकदम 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 सकिन्छ सकिन्छ।
राम्रो एउटा चलिदियो भने एउटा चाहिँ म्युजिक भिडियो एक दिन खेलेको 30-40 हजारसम्म पनि लिइरहेछन् होइन।
हो होइन, अहिले अहिले हो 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 त्यो चाहिँ त्यसमा पनि के थियो भने मैले डिल गर्दै नढाँटी भन्दा होइन, मलाई आनिजी पनि भएको थियो हुनु चाहिँ होइन, तर फोनले गर्दाखेरि फेस टु फेस भए सायद म भन्नु सक्ने थिइनँ होला होइन।
सेड्रिनाले पनि महँगो पारिश्रमिक लियो भन्ने सुन्थेँ मैले, अलिकति यो प्रश्न बनाइदिन दाइ। हजुर। हजुर।
फोनमा मैले निकेश खड्काजीसँग कुरा भयो होइन पहिलो म्युजिक भिडियोको लागि।
हजुर, हजुर।
अनि निकेशजी उसले त अलिक पैसा लिन्छ है यस्तो यस्तो भनिदिएको हुन्छ नि भन्नुभयो। अनि मैले सोचे अनुसारै उहाँले रकम लगभग भन्नुभयो क्या होइन।
हजुर।
एउटा हामीले पनि एउटा रिजनेबल, हामी चाहिँ कस्तो फिल गर्ने मान्छे भने जसले बनाउँछ ऊ पनि त केही बेनिफिटेड हुनु पर्यो भन्ने होइन, हुनु भएन होइन, ऊ पनि श्रम शोषण हुनु भएन।
श्रम शोषण पनि हुनु भएन नि त दाइ, अब ऊ पनि एज अ होइन।
अनि जसले लगानी गर्छ उसलाई पनि भारी पर्ने गरी हामीले बोल्नु पनि हुँदैन क्या, किनभने ऊ पनि बेनिफिटेड हुनुपर्छ नि त होइन।
हजुर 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 हो। हजुर हजुर।
अनि यो सोचबाट भनेको दुइटै मलाई कस्तो लाग्यो भने म यो मेरो जुन पसल छ झन्डै मिल्छ क्या उसको क्षेत्र र मेरो, किनभने धेरै पब्लिकसँग रिलेसन हुने मेरो पनि बिजनेस हो, यो लाइन उसको पनि त्यही हो।
हजुर हजुर हजुर।
अनि यो पनि हाम्रो बिजनेसमा पनि लगभग क्यास ट्रान्जेक्सन हुन्छ। अब मलाई उसको दुईवटा म्युजिक भिडियोमा त्यो पनि बेलुकै क्यास ट्रान्जेक्सन भयो क्या, मलाई त खुसी र राम्रो पो लाग्यो होइन।
आनन्द भयो। भनेपछि छोरीले पनि अब चाहिँ तहल्का मचाउने भयो भनेर फिल गर्नुभयो त्यो दिन। र नर्मली सेड्रिनासँग त्यो एउटा कला पनि छ होइन। अब नर्मली सेड्रिनाले अलिकति डान्सलाई फोकस गर्नु पर्यो, अनि त्यसपछि एक्टिङ पनि अलिकति फोकस गर्यो भने भोलिको दिनमा नेपालले चाहेको एउटा उत्कृष्ट कलाकार बन्न सक्छ।
हो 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 हो
अब त हजुरले आफ्नो त्यो हुन्छ नि आफ्नो वेलाई पनि सुरक्षित गर्नु पऱ्यो क्या, धेरै तपाईँबाट एक्सपेक्ट गरिरहेको हुन्छन् मान्छेले होइन।
हो हो हो
के छ त्यसलाई विचार गर्नुभएको छ कि अब मैले चाहिँ यो दिएँ, अब मान्छेले मलाई योभन्दा माथिल्लो लेभलको हेर्न चाहन्छ, मैले यो गर्नुपर्छ भनेर कतिको फिलिङ्स आउँछ सेड्रिना?
फिलिङ्स आउँछ। फर्स्टमा एजुकेसन हुनुपर्छ, त्यसपछि मैले डान्समा अझै इम्प्रुभ गर्नुपर्छ, अनि त्यसपछि एक्टिङहरूको क्लासेस लिनुपर्छ, अनि अझै लाइक अब फ्यान्सहरूसँग कसरी डिल गर्ने, अनि त्यसपछि मिडियासँग त्यस्तो
मिडियासँग।
के अब एकदमै माया गर्ने पापा।
सिक्नुपर्छ।